बेलायत सरकारले शरणार्थी तथा आप्रवासन नीतिमा व्यापक कडाई गर्ने घोषणा गरेको छ, जसको सीधा प्रभाव नेपाली सहित हजारौं आप्रवासीमा पर्ने देखिएको छ। गृहमन्त्री शबाना महमुदले हाउस अफ कमन्समा प्रस्तुत गरेको नयाँ योजनाले बेलायतमा शरण लिएर स्थायी आवासीय अनुमति पीआर पाउन अब 5 वर्ष होइन 20 वर्ष पर्खिनुपर्ने व्यवस्था ल्याएको छ। सरकारले अवैध बसाइसराई नियन्त्रणका लागि अस्थायी स्ट्याटस व्यवस्था लागू गर्दै प्रत्येक 30 महिनामा समीक्षा हुने प्रावधान राखेको छ। शरणको निर्णय लिने देश सुरक्षित मानिएपछि आवेदनकर्ताहरूलाई स्वदेश फर्काइनेछ। शरण अस्वीकृत हुने तथा गैर कानूनी रूपमा प्रवेश गर्नेहरू छिट्टै डिपोर्टेसनको दायरामा पर्नेछन्। बेलायतमा पछिल्ला 4 वर्षमा 4 लाखले शरण मागेका छन्। गत वर्ष मात्रै 1 लाख भन्दा बढी आप्रवासी सरकारी आवासमा बसिरहेका थिए। सन् 2025मा हालसम्म झण्डै 40,000 आप्रवासी साना डुङ्गा मार्फत इङ्ग्लिस च्यानल पार गरी बेलायत छिरेका छन्। सरकारले होटलमा शरणार्थी राख्दा दैनिक झण्डै 5.77 मिलियन पाउन्ड खर्च भएकाले यस प्रणाली पूर्ण अन्त्य गर्ने योजना बनाएको छ। वर्क पर्मिट र विद्यार्थी भिजा रद्द भएका तथा घरेलु हिंसा वा राजनीतिक जोखिमको दावी गर्दै शरण खोज्ने नेपाली पनि अब थप कडाइका कारण समस्यामा पर्ने बताइएको छ।